हाइपरभेन्टिलेसन गहिरो तथा छिटो छिटो सास लिनु साथै ज्यादै त्रसित हुनु, जसलाई हाइपरभेन्टिलेसन भनिन्छ। यस्तो अवस्थामा के गर्ने? ज्यादै त्रसित हुनु, गहिरो गहिरो र छिटो छिटो सास लिनु, जोर जोर र तेजिलो प्रकारले मुटु ढुकढुक हुनु, अनुहार, हात तथा पाइलाहरू कठ्याङ्ग्रिनु वा झमझमाउनु र मांसपेशीहरू बाउडिनु, यी सबै लक्षणहरू हाइपरभेन्टिलेसनमा प्राय एकैसाथ हुने गर्छन्, जसलाई सामान्यतया हिस्टेरिया पनि भन्ने गरिन्छ। यस्तो अवस्थामा व्यक्तिलाई शान्त हुन प्रेरित गर्दै सजिलोसँग आराम गर्न लगाउनुपर्छ। सकेसम्म उक्त व्यक्तिलाई बिस्तारै गन्दै गन्दै सास फेर्न लगाउनुपर्छ र छिटो छिटो फेरिरहेको सासलाई नियन्त्रणमा ल्याउन खोज्नुपर्छ। त्यसपछि पनि व्यक्ति सामान्य स्थितिमा नआए एउटा कागजको थैलोभित्र मुख पसाएर बिस्तारै बिस्तारै सास लिन लगाउनुपर्छ। 2देखि 3 मिनेटसम्म त्यहीँभित्र सास लिन लगाउनुपर्छ र बेला बेलामा कागज बाहिर सास लिन लगाउनुपर्छ। संक्षिप्तमा फेरि हेरौँ। व्यक्तिलाई शान्त र सजिलोसँग बसाउनुपर्छ। सासलाई बिस्तारै गन्दै गन्दै नियन्त्रण गर्न खोज्नुपर्छ। एउटा कागजको थैलोभित्र 2देखि 3 मिनेटसम्म सास फेर्न लगाउनुपर्छ। बेला बेलामा कागज बाहिर सास लिन लगाउनुपर्छ।